के तपाईहरुले पनि ल्यापटप वा कम्प्युटरमा टाइप गर्दाखेरि तपाईहरुको टाइपिङ स्पिड एकदमै कम हुन्छ या भनौँ कि तपाईहरुले फास्ट टाइपिङ गर्नै सक्नुहुन्न? आजको डिजिटल युगमा हामीलाई कम्प्युटर वा ल्यापटपको एकदमै काम हुन्छ। अब यस्तो अवस्थामा हामीले फास्टली टाइपिङ गर्नु एकदमै जरुरी हुन्छ। अब आजको यो डिजिटल जमानामा तपाईहरुले फास्ट टाइपिङ गर्न सक्नुहुन्न भने तपाईहरुको लागि विभिन्न अपर्च्युनिटिजका ढोकाहरू बन्द हुन सक्छन्। अब यस्तो अवस्थामा तपाईहरुले कम समयमा आफ्नो टाइपिङ स्पिडलाई बुस्ट कसरी गर्न सक्नुहुन्छ त? तपाईहरुले आफ्नो टाइपिङ स्पिडलाई 10 बाट सिधै 60-70 मा कसरी पुर्याउन सक्नुहुन्छ त? आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो टाइपिङ स्पिड बढाउने तीनवटा एकदमै इफेक्टिभ वे सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई गेम खेली खेली पनि आफ्नो टाइपिङ स्पिड कसरी बढाउने भनेर एकदमै इजी वेमा सिकाउने छु। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। च्यानललाई चाहिँ सब्स्क्राइब गरी भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। सबैभन्दा पहिला आफ्नो ब्राउजरमा आउनु होला। ब्राउजरमा आएर चाहिँ टाइपशाला भनेर सर्च गर्नु होला। टाइपशाला सर्च गरिसकेपछि तपाईहरुले यस्तो वेबसाइट देख्न सक्नुहुन्छ टाइपशालाको। यसलाई चाहिँ ओपन गर्नु होला। म चाहिँ यो तपाईहरुलाई भिडियोमा देखाएका सम्पूर्ण वेबसाइटको लिंक चाहिँ तपाईहरुलाई डिस्क्रिप्सन बक्समा हालिदिनेछु। तपाईहरु त्यहाँबाट पनि आउन सक्नुहुन्छ अथवा तपाईहरुले ब्राउजरमा आएर सिधै सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ। अब यसलाई चाहिँ ओपन गर्नु होला। अब ओपन गरिसकेपछि केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ click here to start typing भन्नेमा क्लिक गर्नु होला। अब यहाँ आएपछि चाहिँ तपाईहरुले चाहिँ अब यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले सुरुमा चाहिँ ल्याङ्ग्वेज छान्नु पर्यो। अब तपाईहरुले नेपाली टाइपिङ सिक्ने हो कि इङ्ग्लिस टाइपिङ सिक्ने हो, तपाईहरुले दुईटामा जुन पनि सिक्न सक्नुहुन्छ। अब यो नम्बरमा आउनुभयो भने चाहिँ तपाईहरुलाई अब यो नम्बरको दिन्छ। यो नम्बर चाहिँ तपाईहरुले टाइप गर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ तपाईहरुले चाहिँ यो ASD वाला यो लाइन चाहिँ सिक्नु होला। त्यसपछि माथिको तलको र यो नम्बर पनि सिक्न सक्नुहुन्छ। त्यसपछि क्रमशः सिक्दै जानु होला। त्यसरी चाहिँ तपाईहरुले चाहिँ एकदमै फास्ट चाहिँ तपाईहरुले टाइप गर्न चाहिँ सिक्न सक्नुहुन्छ। अब जस्तै अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ आउनु डिफिकल्टी लेभल हेर्नुभयो भने चाहिँ डिफिकल्टी लेभलमा इजी, मिडियम र हार्ड रहेको छ। तपाईहरुले इजीबाट सिक्दै जान सक्नुहुन्छ। तपाईहरुलाई अलिअलि आउँछ भने चाहिँ मिडियम हार्डबाट पनि सिक्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले चाहिँ आफ्नो अब किबोर्डमा चाहिँ हात राख्नु होला। यो ASDF मा चाहिँ हात राख्नु होला, यो देब्रे हात। अनि त्यसपछि दाहिने हात चाहिँ यो जेबाट चाहिँ उता राख्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ यो अम्ला चाहिँ कहाँ कहाँ राख्ने भनेर चाहिँ यहाँ भनिएको छ। जस्तै एलाई चाहिँ अब तपाईहरुको अब यो कान्छी अम्लाले चाहिँ अब टाइप गर्नु पर्यो भनेर यहाँ चाहिँ भनेको छ। यसरी चाहिँ तपाईहरुले चाहिँ स्क्रिनमा देखाए जसरी चाहिँ टाइप गर्दै जानु होला। अब जस्तै यहाँ ए छ, अब स्पेस त्यसपछि एस एस अनि डी छ। यसरी चाहिँ तपाईहरुले टाइप गर्दै जानु होला। अब यहाँ देखाए जतिको चाहिँ तपाईहरुले टाइप गर्दै प्र्याक्टिस गर्दै गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ एकदमै चाँडो चाहिँ टाइप गर्न चाहिँ सिक्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुलाई चाहिँ कुन कीलाई चाहिँ कुन अम्लाले चाहिँ क्लिक गर्ने भनेर चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। अब यो यहाँ अम्ला देखाए जसरी चाहिँ तपाईहरुले चाहिँ क्लिक गर्दै जानु होला। अनि यहाँ चाहिँ तपाईहरुको एकुरेसी लेभल कति छ र चाहिँ WPM चाहिँ कति छ। WPM भनेको चाहिँ वर्ड्स पर मिनेट भन्छ यसलाई चाहिँ, यो चाहिँ कति छ भनेर चाहिँ यहाँ देखाउँछ। तपाईहरुले जति फास्ट टाइपिङ गर्नुभयो त्यति चाहिँ यहाँ देखाउँछ। अब जस्तै म यहाँ गरिदिन्छु, यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरुले जति फास्ट गर्नुभयो त्यति चाहिँ हुँदै जान्छ। अब अर्को वेबसाइटको कुरो गर्नु पर्दाखेरि चाहिँ अर्को वेबसाइटको नेम चाहिँ रहेको छ ZTY.p भन्ने रहेको छ। यो जेटाइप भन्ने वेबसाइटमा चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ गेम खेली खेली पनि चाहिँ तपाईहरुले चाहिँ टाइपिङ सिक्न सक्नुहुन्छ। तपाईहरुले यो वेबसाइट अन गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सेटिङ भन्ने रहेको छ। अब यहाँबाट चाहिँ म्युजिकहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। अब तल चाहिँ अब लोड your own text भनेको छ। तपाईहरुले चाहिँ आफ्नो टेक्स्टहरू सिक्न चाहनुहुन्छ गेम खेली खेली भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अब माई स्ट्याटसमा आउनुभयो भने चाहिँ तपाईहरुको चाहिँ अब कस्तो छ, तपाईहरुले कतिको पर्फर्मेन्स गरिरहनु भएको छ, कतिको राम्रो नराम्रो यहाँ चाहिँ देखाउँछ। अब ब्याक गरेर चाहिँ अब न्यू गेममा आउनुभयो भने चाहिँ अब यहाँ तपाईहरुलाई चाहिँ माथि वर्ड देखाउँछ। अब यो चाहिँ तपाईहरुले टाइप गर्दै जानु पर्यो। अब यहाँ तलसम्म आइपुगेर ठोक्यो भने चाहिँ तपाईहरु चाहिँ आउट हुनुहुन्छ। अब जस्तै अब मैले चाहिँ यो टाइप गर्दै जान्छु, यसरी चाहिँ तपाईहरुको चाहिँ यहाँ फायर हुँदै जान्छ। यसरी चाहिँ तपाईहरुले गेम खेलेर चाहिँ टाइपिङ चाहिँ सिक्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ एक लेभल पार गरिसकेको छु। अब दोस्रो लेभलको चाहिँ तपाईहरुको चाहिँ वर्डहरू आइरहेको छ। अब यसरी चाहिँ तपाईहरुले टाइप गर्दै जानु होला। टाइप गर्दै गएपछि चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुको स्पिड चाहिँ अटोमेटिकली चाहिँ अब बढ्दै जान्छ। अब देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ टाइप गरिरहेको छु। यसरी चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ गेम खेली खेली पनि टाइपिङ चाहिँ आफ्नो टाइपिङ स्पिड चाहिँ एकदमै चाहिँ राम्रोसँग चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। अब थर्ड वेबसाइटको लागि चाहिँ टाइपिङ स्पिड टेस्ट भनेर चाहिँ अब तपाईहरुले चाहिँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि चाहिँ यो लाइभ च्याट भन्नेको एउटा वेबसाइट खुल्छ, यसमा चाहिँ आउनु होला। यसमा आएर चाहिँ तपाईहरुले चाहिँ आफ्नो टाइपिङ प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ। आफ्नो टाइपिङ स्पिड चाहिँ कति छ भनेर चाहिँ यहाँ चाहिँ चेक गर्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ अब यहाँ चाहिँ अब आफ्नो मिनेट लाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ 60 सेकेन्ड रहेको छ, 1 मिनेट चाहिँ तपाईहरुलाई दिन्छ। त्यसपछि यहाँ अब तपाईहरुको अब यो टाइप गर्दै जानुपर्ने हुन्छ। यहाँ जे जे लेखिएको छ त्यो चाहिँ आफूले रिपिट गर्दै जानुपर्ने हुन्छ। अब यो क्यापिटलमा भए क्यापिटल, स्मलमा भए स्मल, नम्बरमा भए नम्बर र अन्य अरू केहीमा भए चाहिँ तपाईहरुले त्यही हिसाबले चाहिँ टाइप गर्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईहरुको यहाँ चाहिँ WPM कति रहेको छ त्यो देखाउँछ, एकुरेसी, आफ्नो पर्फर्मेन्स चाहिँ यहाँ चाहिँ देखाउँछ। अब म चाहिँ तपाईँलाई टाइप गरेर देखाइदिन्छु।
अब देख्न सक्नुहुन्छ मैले चाहिँ टाइप गरेर चाहिँ भ्याइसकेको छु। अब मेरो चाहिँ अब WPM चाहिँ 39 रहेको छ। अनि त्यसपछि चाहिँ अब यहाँबाट चाहिँ अब तपाईँहरूले चाहिँ सम्पूर्ण डिटेल्स चाहिँ यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब यसरी नै तपाईँहरूले यहाँ आएर चाहिँ अब प्र्याक्टिस गरिरहनु भयो, टाइपिङ स्किल चाहिँ अब टेस्ट गरिरहनु भयो भने चाहिँ तपाईँहरूको चाहिँ अझ इन्हान्स हुँदै जान्छ। तपाईँहरूले जति टाइप गर्नुभयो त्यति अब तपाईँहरूले सिक्दै जाने हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो टाइपिङ स्पिडलाई चाहिँ एकदमै इम्प्रुभ गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला। अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।